म स्याङ्जामा जन्मेको। स्याङ्जामा अब स्पाइनल भइसकेपछि म घरमा नै भएँ। 8 वर्ष भयो यो बिआईमा आएको पनि। त्योभन्दा अगाडि घरमै।
घरमै?
हजुर, व्हिलचेयर थिएन, यसरी घिस्रिएर हिँड्थेँ म गाउँमा हुँदाखेरि। म 19 वर्षको थिएँ अनि 12को इक्जाम दिएर बसेको थियो। अनि धान काटेर बेलुका घाँस काट्ने क्रममा रुखबाट खसेँ। त्यसपछि अब हस्पिटलतिर आयो, यहाँ टिचिङ हस्पिटलमा मेरो अपरेसन भयो।
ए।
अनि ठिक हुन्छ होला भन्ने थियो नि त, अब ठिक भएन। पछि रिहाब गर्न त्यहाँ पोखरा रिहाब गऱ्यो। त्यसपछि घरमा गयो। घरमा गएपछि अब हस्पिटलमा त 2 वर्षमा ठिक हुन्छ भन्नुभएको थियो नि त। 2 वर्षमा त ठिक हुन्छु होला, ठिक हुन्छु होला भने ठिकै भएन। अब 2 वर्षपछि त म त डिप्रेसनमा जाला जस्तो भयो कि। अनि आफैसँग रिस उठ्ने, एकान्तमा रुन मन लाग्ने, चिच्याएर त्यस्तो त्यस्तो हुन लाग्यो। पछि पछि गएपछि अब यहाँ बिआइएमा यस्तो छ, अब तिमीहरू जस्तो काम गर्ने मान्छेहरू यस्तो भएको काम गर्न पाउँछ अरे, हातको काम भनेर भने। त्यसपछि जान्छु भने फेरि घर छोड्न धेरै गाह्रो भयो कि मलाई त्यति बेला नि।
तपाईँ दुर्घटनापछि 2 वर्ष चाहिँ घरमै बस्नुभयो?
4 वर्ष बसेँ।
4 वर्ष?
हजुर।
त्यति बेला चाहिँ कसरी दिनचर्या कट्थ्यो त?
म घिस्रेर सबै काम गर्थेँ, घरको काम। अब गाउँमा हो नि त, अब जाँतो पिस्थेँ, महीहरू पार्ने, यस्तो ठटाउनेहरू, गहुँ मकैहरू छोडाउने, म दिनभरि त्यसरी नै बस्थेँ। अनि पछि गएर घाउहरू होला जस्तो भयो नि त, घिस्रिँदा त अब ढुङ्गा माटोमा घाउ होला जस्तो भयो। पछि अब रगतहरू आयो भने थाहा नहुने नि त, घाउहरू बनेर अब चिन्छ नि त ढुङ्गा घिस्रिँदाखेरि त। त्यहाँबाट पछि पछि धेरै गाह्रो भयो, घाउहरू पनि ठिकै भयो, राम्रै भयो। यहाँ आउँदा त ठिकै थिएँ म, पछि यहाँ आएपछि खुसी लाग्यो।
यहाँ यस्तो छ, यो संस्था छ भनेर कसले सुनायो त त्यति बेला?
ए, मेरो भेनाजु हुनुहुन्छ यो अनेरा सुब्बाको, किशोर विक्रम मल्ल हो, अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला।
ए।
गोकर्ण सर साथी हुनुहुँदो रहेछ। अनि गोकर्ण सरसँग कुरा गर्नुभयो रहेछ, मेरो साली यस्तो छ भनेर। सरले यहाँ बिआइएमा ल्याउनु भन्नुभयो रहेछ। अनि जोरपाटीमै ल्याउने कुरा गर्नुभयो कि पहिला त। त्यो कतिजना छ भनेको 150जना छन्। ओहो, म त नजाने त्यति धेरैजनामा भन्ने भयो है। पहिला आएन, पछि फेरि किर्तिपुरमा यहाँ ब्रान्च खोल्दैछ भने नि त। त्यसपछि त्यहाँ आएको म किर्तिपुर बसेँ।
एकैचोटि धेरै मान्छे भनेर किन तर्सिनु भयो?
अब यस्तो कि घरमा 2-3 जनामा बसेको, यति धेरैजनामा त अब खाना कस्तो होला, खाना त्यस्तो भएको के पहिले सुरुमा। त्यसरी नै पछि आएँ म उता।
अनि तपाईँ अब त्यत्रो वर्ष 4 वर्षसम्म घरमा बस्नुभयो, मानसिक रूपमा आफू कमजोर हुँ जस्तो पनि फिल हुँदै गएको बेलामा अनि त्यहाँ सिप सिकेर मैले काम गर्छु, म सिप सिकेर अब्बल हुन्छु जस्तो आयो?
हजुर। होइन, म सिप यही हो भन्ने पनि थाहा थिएन है। थाङ्का भन्नुभयो रहेछ उहाँ सरहरूले त, मैले थाङ्ना बुझेँ। अब थाङ्का भनेको गाउँको मान्छेलाई के थाहा भएर थाङ्ना भनेको के हो के हो।
हो।
म यहीँ आएपछि होइन, अब गाउँमा त्यसपछि यहीँ आएपछि मात्रै थाहा भएको।
थान्का बुझेको समुदाय पनि होइन त्यहाँ, होइन?
म काम गर्छु भन्ने कसरी उ भयो भने यहाँ सरहरू नि व्हिलचेयर युजर हुनुहुन्छ होइन, यति खुसी के उता ओपनिङमा जानुभएको किर्तिपुरमा सबैजना यस्तो खुसी, ओहो म पनि त खुसी हुन सक्छु नि जस्तो भएको त्यति बेला बल्ल मलाई।
अरूलाई देखिसकेपछि चाहिँ
हजुर, अरूलाई देखेर।
नत्र भए चाहिँ तपाईँ आफ्नो समुदायमा आफ्नो त्यो ठाउँमा बस्दै गर्दा चाहिँ हिजो तपाईँ दुर्घटनामा पर्नुभन्दा अगाडि तपाईँलाई देख्ने हेर्ने नजर र पछिको नजरमा कस्तो कस्तो भिन्नता पाउनुभयो?
हजुर। हजुर, धेरै भिन्नता हुन्थ्यो नि। म पहिला अब सक्ने हुँदा र नसक्ने भएपछि त धेरै भिन्नता। अब सबैले गाउँको मान्छेहरूले नि यो पेलीले के गर्न सक्ला र भनेर भन्थे के, आफन्तले नि त्यस्तै भन्ने, अब घरबाट त होइन कि अब आफ्नो वरिपरिकोले त्यसरी भन्ने, पेलीले अब के गर्न सक्छ, यसको जिन्दगी त गयो भनेर भन्थ्यो। मैले भन्थेँ त्यति बेला, म ठाउँमा गएँ भने गर्छु, मेरो दिमाग ठिक छ, हात ठिक छ, मैले त्यसरी भन्थेँ उहाँहरूलाई। अहिले भन्नुहुन्छ के ए यसले गरे है भनेर भन्नुहुन्छ। अहिले त मलाई खुसी देख्नुहुन्छ नि त।
अब त्यति बेला त छोरी मान्छेलाई के पनि भन्थ्यो होला नि भने बिहे कसले गर्छ, कसले जिम्मेवारी लिन्छ, कसले पालिदिने हो, भन्ने पनि हुन्थ्यो होला, त्यस्तो के के सुन्नुभयो?
हजुर। हजुर, त्यस्तो भन्छन्, अब कसले पाल्छ, बाबुआमा हुँदा मात्रै हो। अब मेरो दाजुभाइ पनि छैन है, दुईजना दिदीबहिनी मात्रै हो हामी। अब दाजुभाइ छैन, यसलाई कसले पाल्ला के गर्ला भनेर अरूलाई धेरै टेन्सन हुने के, घर फ्यामिलीलाई भन्दा पनि।
अनि यस्तो समस्या हामी चोटपटक लागेपछि यो भएपछि चाहिँ हाम्रो भूगोलले कतिको फरक पार्दो रहेछ हाम्रो जीवनयापनमा?
पहिले त घरमा पनि व्हिलचेयर जान्थेन रुमहरूमा, म त घिस्रिएर बाहिर भित्र गर्थेँ। पछि म यता बिआईमा आइसकेपछि अब म यहाँ व्हिलचेयरमा हिँडेपछि त घरमा गएर घिस्रिन सक्थेन नि त। अनि ढोकाहरू फोरेर व्हिलचेयर जाने गराइदिनु भयो, बाथरुमहरू सबै व्हिलचेयर जाने नै छ अहिले त। अहिले त सजिलो छ, तर अन्त जानलाई त गाह्रो छ, घरमा यताउता गर्नलाई त सजिलो छ।
त्यसपछि तपाईँले पढ्नुभयो कि भएन?
पढिनँ म।
किन त्यो स्कुल कलेज जानलाई चाहिँ असम्भव भएर?
हजुर, अब पोखरामा पिएन क्याम्पसमा व्हिलचेयर जान्छ भन्थ्यो, अनि म पढ्ने भनेको त्यसपछि पढ्न आउने भन्दाखेरि मेरो खुट्टाहरू पोलियो के आगोले घरमै हुँदाखेरि। पछि यो आगोले पोलेको खुट्टा सन्चो हुनै 1 वर्ष लाग्यो, अनि म पढ्दै पढेन।
त्यसपछि पढ्नै भएन?
हजुर, पढेँ छैन। अब म त्यही हामी वैशाखमा दिन्छ होइन इक्जाम, केमा रिजल्ट आयो भनेपछि भदौतिर, त्यसपछि म कार्तिकमै लडेँ, जोइन हुन पाएन।
ए, त्यसपछि तपाईँ कृतिपुर जानुभयो,
हजुर हजुर।
त्यहाँको सुरुवाती दिन सम्झौँ न, कस्तो थियो?
किर्तिपुरमा पनि अब व्हिलचेयर एक्सेस थिएन है, बाथरुम टोयलेट बाथरुममा। म त फर्स्टमा नै भयो ओपनिङ भन्दा म अगाडि आएको थिएँ। अनि टोयलेटहरूमा जानलाई त मलाई सम्भव नै थिएन। अब तल झर्नु पर्थ्यो, तल व्हिलचेयर जान्थ्यो, माथिको तलामा थियो नि त हामी। अनि त्यहाँ मेरो मामा र भेनाजु आउनु भएर बाथरुममा यस्तो रसी टाँगिदिएर रसीबाट म बाहिर व्हिलचेयर राखेर भित्र सिफ्ट हुन्थेँ, म त्यसरी गर्थेँ।
ए ए ए।
अब हामी तल आयो भने नि माथि लैदिने मान्छे हुनु पर्यो, त्यही भएर माथि हुँदा म त्यसरी नै गर्थेँ त्यहाँ पनि। तर पछि ओपनिङ भइसक्यो, सबै कुरा राम्रो भयो, अरू अरू नै आएपछि माथि सबै व्हिलचेयर जाने नै भयो, सजिलै भयो।
त्यसपछि साथीहरू पनि बन्यो?
साथीहरू नि बन्यो।
त्यसपछि चाहिँ तपाईँलाई मैले त धेरै कुरा गर्न सक्छु कि क्या हो जस्तो लाग्न थाल्यो कि थालेन?
म खास ओपनिङदेखि नै यहाँ त सबैजना जानुभएको थियो होइन, सबजना एक्टिभ के, जे पनि खाने हिँड्ने हाँस्ने रमाइलो एकदम। ओहो यसरी बाँच्न सकिँदो रहेछ त खुसीसँग भनेर मलाई घरतिर भन्दा नि यहाँ नै रमाइलो भयो नि त, सबै आफू जस्तो। अब घरतिर गएपछि त कोही हुँदैन आफू जस्तो, आफू एक्लै भइन्छ, सबै हिँड्न सकेको देखिन्छ, हिँडेको देखिन्छ, आफूलाई मै नसक्ने जस्तो हुन्छ। अहिले पनि हुन्छ त।
कतिौँ वर्षपछि चाहिँ यो सिप सिक्न थालेको, कति वर्षपछि चाहिँ ल अब मैले जागिर खान पनि सक्छु है भन्ने आँट आयो?
पहिला पहिला सिक्दाखेरि म पनि सकौँला जस्तै भएको थिएन। हामी त यस्तो पातबाट सुरु गर्छौँ नि त, त्यो पात कोर्नलाई नै मलाई त 2 महिनै लाग्यो। अब सक्दिनँ जान्छु घर भन्ने नि भएको थियो। अब फेरि घरमा गएपछि नि अब के गर्न भनेर आएको छु होइन, अब के गर्नुपर्छ त्यो त मैले नि सोच्नु पऱ्यो। अनि मलाई सिकाउने टिचर पहिलाको टिचरले नि भन्नु सक्दैन त सक्दैन घर जा भन्नुहुन्थ्यो कि रिसाएर। उहाँले घर जाओस् है भनेर भनेको होइन कि मेरो लागि राम्रो होस् भनेर भनेको हो नि त, अहिले थाहा भयो। त्यसपछि हाम्रो टिचरहरू पनि हुनु भएन बिचमा। पछि यो लकडाउनमा म घर बसेँ 1 वर्ष जति, 9 महिना। लकडाउन पछि रेगुलर टिचर हुनुभयो हाम्रो आनी हुनुहुन्छ कि टिचर, उहाँले सिकाउनु भयो। मैले 6 वर्षको कोर्स 5 वर्षमै सकेँ। त्योभन्दा अगाडि यताबाट टिचरहरू जानुहुन्थ्यो, यहाँ नि कोर्स नसकेकोहरू हामीलाई सिकाउन जानुहुन्थ्यो, 1 महिना 3 महिना त्यसरी सिक्यो। लकडाउन पछिबाट बल्ल सिकेको राम्रोसँग।
अनि यहाँ त नम्बर पनि हुन्छ, यो त एउटा क्लास पास गरेर अर्को क्लास गए जस्तो छ नि त, स्कुल जस्तै छ नि त।
हजुर, स्कुल जस्तै हो। हजुर,
कति कति नम्बर पाउनुहुन्थ्यो तपाईँले चाहिँ?
म जहिले पनि फर्स्ट नै भयो।
क्लासको फर्स्ट,
हजुर
अब्बल नम्बर ल्याउनु भयो।
हजुर, ए प्लसै हुन्थ्यो मेरो, 80 माथि। हाम्रो 60 ल्याउनुपर्छ पास हुनको लागि, मेरो 80 क्रसै हुन्थ्यो।
अनि तपाईँले थान्का बनाउँदै गर्दा चाहिँ सुरुवातको त्यो स्केचदेखि नै लास्टको त्यो कोटिङसम्म गर्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
त्यो अवधिभर चाहिँ त्यो थान्का भनेको तपाईँको लागि के हो?
थाङ्का भनेको त मेरो लागि त एकदमै सुन्दर के भन्छ है त्यसलाई त, एकदम त्यहाँ डुबिने के, एकदम मजाले एकदम आनन्द आउँछ कि थाङ्काको अगाडि बसेर लेख्न लागेपछि केही दिमागमा अरू कुराहरू नै आउँदैन, त्यस्तो आनन्द लाग्ने कुरा के।
त्यो ध्यान गराए जस्तो?
हजुर, एकदम त्यस्तो हुन्छ।
त्यति बेला हात चल्दै गर्दा चाहिँ म यो वरिपरि घुमिरहेका मानिसहरूभन्दा फरक छु भन्ने जस्तो लाग्छ त?
लाग्दैन मलाई त। काम गर्दाखेरि त म नसक्ने मान्छे नै जस्तो लाग्दैन, सक्छु म जस्तो हुन्छ। सबै म खुट्टाले हिँड्न नसक्ने भयो नि अरू कुरा त ठिक छ नि त, त्यसले गर्दा नि म त नसक्ने जस्तै हुँदैन। यता हुँदाखेरि घरतिर जाँदाखेरि कहिलेकाहीँ हुन्छ नै होइन, बाटोघाटोले गर्दा। यति धेरैजनालाई सन्तुष्टि राख्न हाम्रो बाबुआमाले एउटा दुइटा छोराछोरीलाई त खुसी बनाउन सक्दैन होइन, हाम्रो गुरुले त हामी यति धेरैलाई खुसी दिनुभयो नि, अब सबैलाई स्यालेरी दिनुहुन्छ। हाम्रो अब कोर्सै नसकेकोलाई पकेट मनीबाटै सुरु हुन्छ। एकदम राम्रो छ यहाँ गुरुले गर्नुभएको।
तपाईँलाई चाहिँ मैले जुन अहिले चाहिँ जेमा रोजगार छु त्यसले चाहिँ म जिन्दगी चलाउँछु भन्ने जस्तो आँट आउने खालको पारिश्रमिक आउँछ कि के छ?
हजुर हजुर हुन्छ, खुसी छु म। अब अरू पनि पार्ट टाइममा बिहान साँझ नै गर्न सकिन्छ नि त आफूले चाह्यो भने त। मलाई त अब यही थाङ्कालाई नै अझै राम्रो सिकेँ भनेर, मैले कोर्स मात्रै सिकेँ भनेर सबै कुरा आउने त होइन नि त, अझै सिक्नु छ, यसलाई नै अझै राम्रो गर्छु भन्ने छ। थाङ्का आर्टिस्ट भनेरै एकदम राम्रो चिनिन चाहन्छु म। अलिकति अब गाउँतिरकोलाई नै अब सुन्नेलाई नै अब यस्तो गाउँको मान्छेले गएर यस्तो मान्छेले यस्तो गर्यो है भन्ने गराउन मन छ मलाई।
त यहाँबाट त अब एक्स्ट्रा एक्टिभिटीमा पनि पार्टिसिपेसन हुँदो रहेछ होइन? कोही म्याराथनमा पनि हुन्छ, प्रोग्रामहरू हुन्छ, कोही विदेश अरू स्पोर्ट्सहरूमा पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँ त्यस्तो केहीमा हुनुहुन्छ?
म नि बास्केटबल खेल्थेँ,
ए।
आजभोलि खेलेन। उतातिर हामी पहिला पहिला त खेल्ने हो, अहिले खेलेको छैन म। पहिला त खेल्थेँ, बास्केटबल खेल्न हिँड्थ्यो।
त्यस्तो एक्स्ट्रा एक्टिभिटीमा त्यो पार्टिसिपेसन दिँदाखेरि प्रोग्रामहरू गरेर बाहिर लाँदा तपाईँहरूलाई प्रोत्साहन अथवा थप के ऊर्जा हुँदो रहेछ यो संस्थाले त्यो अर्गनाइज गरिदिँदाखेरि चाहिँ?
यो बिआइएको मान्छेहरू बिआइए ग्रुप भन्दाखेरि होइन, बिआईको टिम आयो है भन्दा एकदम राम्रो हौसला मिल्छ, अब हामीले केही गर्न सकिँदो रहेछ भन्ने हुन्छ।
स्पोर्ट्स पनि अझ होइन?
हजुर
तपाईँले भनिदिनुहुन्छ, मलाई सोध्न मन लाग्यो, तपाईँको दुर्घटना हुनुभन्दा अगाडि चाहिँ म जिन्दगीमा के गर्छु भन्ने सपना थियो?
हजुर। म टिचरै हुन्छु भन्ने थियो, म टिचरै हुन्थेँ, अब स्कुलको टिचर हुन्थेँ, टिचरै हुन्छु भन्ने नै थियो, अरू त केही पनि थिएन।
ए।
अब पढाइहरू राम्रो थियो नि त पहिला पनि।